हो बुद्ध स्तूपा।
ए खै चारी म घर आइपुगेँ। मेरो हस्बेन्डले किनिदिनु भयो। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ भ्लगमा। आज चाहिँ हामी बिहानै उठेर एलिसलाई मैले जबरजस्ती उठाएर, म चाहिँ पहिल्यै उठिसकेको थिएँ 5 साढे 5 बजी। अनि एलिसलाई अहिले उठाएर अनि जाम खोला हेर्न, खोला कत्रो बढ्या भनेर लिएर आएको कि साथीहरू। अनि तिमी भन न हेलो एभ्रिवान गुड मर्निङ भन्यो। अनि आज चाहिँ खोला यति ठुलो बढ्या कि यस्तो बढेर आएको छ, हामी त्यही हेर्न आएको। धेरै उता चाहिँ जानु हुँदैन, डर लाग्छ हामीलाई, किनभने स्विमिङ गर्नु आउँदैन, बगाएर भतत्तै लग्यो भने। त्यही भएर हामी यहाँ चाहिँ हेर्छु। अनि त्यसपछि बोतल लिएर आएको थियो, बोतलमा पानी भर्ने अनि जाने साथीहरू। अनि आज चाहिँ म कहाँ जाने भन्दा मेरो माइतीघर मनोकामना जाँदैछु साथीहरू। आज म चाहिँ यस्तो रमाइलो खुसी छु, खुसी एक्साइटेड छु। कोही कोही चाहिँ यत्रो मुख बनाएर बसे। ल यहाँ यस्तो बढ्या खोला चाहिँ यत्रो ठुलो भए खान्छ।
उता नि
उयो जुगुदी खोला अरे बाबु, ऊ त्योबाट आएको नि। यो वाला चाहिँ जुगुदी खोला अरे, तिमीले पढे नि है। हो नजाऊ उता, आऊ आऊ, न्यालाङ न्यालाङ भए जान्छ र यस्तो हो है, जाने ल। फेरि तिमीलाई र मलाई बगाउँदै मुगलिनतिर लग्यो भने मुग्लिन योबाट मुगलिन जान्छ त, यता मुगलिन जाने त्यो मुगलिन पारिन। अबि हेर त कस्तो छालाको। ल आज चाहिँ खोला बढेर यत्रो ठुलो भएको छ साथीहरू। हामी चाहिँ यति किनार किनार मात्रै हेर्छौँ अनि जान्छौँ साथीहरू, किनभने हामीलाई डर लाग्छ। एलिसलाई हाम्रो बगैँचा घुमाउन लिएर आएको क्या अहिले, यहाँ माछा ऊ छ भनेर। केरा त हेर्दा त ठुलो भयो, बढेर रहेछ। यहाँ अस्ति देखाउँदा खाली थियो। के खोला रे यो?
बारबाङ।
बारबाङ खोला हो यो चाहिँ। एलिस कस्तो लाग्यो तिमीलाई हाम्रो फार्म? राम्रो लाग्यो? लामखुट्टेको भोजन बन्न आयो नि त। ल एलिसलाई चाहिँ हामी झन्डा पार्क लिएर जाँदैछौँ। यो चाहिँ कुरिनघाटको झन्डा पार्क हो। उहाँले लग्दै हुँदैछ हुँदै। औ कस्तो के भयो, प्रोनाउन्सिएसन मिलेन है गाइज। ल ए अनि यो के रे, यो गुम्बा के गुम्बा होइन त यो?
गुम्बा होइन हौ, बुद्ध स्तूपा।
ए यो स्तूपा चाहिँ उहाँको मम्मीले बनाउनु भएको। यो वाला चाहिँ हामी चाहिँ झन्डा पार्कमा आएको। ऊ झन्डा यो झन्डा पार्क भनेको।
जहाँबाट क्या एलिजलाई घुमाइदियो भने झन्डा पार्क।
ए ल आऊ म घुमाइदिन्छु तिमीलाई झन्डा पार्क। ल यिनीहरू उता फरक एक फरक भन्दै रहेछ।
अनि
यो झन्डा पार्क बनाउने चाहिँ यहाँ लेख्नु भएको छ श्री ध्रुव घिमिरे श्रीमती राधिका घिमिरेबाट बनाउनु भएको रहेछ झन्डा पार्क चाहिँ। अनि उहाँहरू चाहिँ जानुभएको छ माथि। ऊ यो झन्डा पार्क। अनि अस्ति नै चाहिँ यहाँ धेरै ठुलो बाढी आएर चाहिँ यहाँ सबै कुरा भत्काएको थियो अरे, नयाँ नयाँ बनाएको अरे हो रे, दिदीले भन्नुभएको मलाई, मेरो जेठानी दिदीले भन्नुभएको। यो सबै भत्काएको थियो अरे है, भत्केको थियो अरे क्या अस्ति नै पानीले क्या।
यहाँबाट पानीबाट माथिबाट पानी।
हाम्रो एलिसलाई चाहिँ पानीमा खेल्न एकदम रमाइलो लागिरहेछ उसलाई। यहाँ खेल्न आउनुको कारण के हो भने आज बिहानदेखि लाइन गएको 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 छ, मोबाइल चलाउनु पाएको छैन। त्यही भएर नि खोलामा जाऊँ न, खोलामा खेल्न जाऊँ भनेर नि खोलामा खेल्न लिएर आएको। फेरि म र एलिस चाहिँ सेकेन्ड टाइम आज दुईचोटि आयो खोलामा है एलिस। ल साथीहरू, अब हामी यहाँ झन्डा पार्क पनि घुम्यो, अब घर जाने, अनि त्यसपछि खानासाना खाने, रेडी सेडी हुने, अनि त्यसपछि जाने मनोकामना मेरो घर, मेरो मम्मी ड्याडीसँग।
जाने घर।
हेर न आफै।
आप्पा के यस्तो कुर्ता नि लिएर आयो? नमिल्नु मलाई। ए 38 तपाईँलाई कस्तो थाहा भयो मेरो 30 साइज भनेर? हँ?
थाहा हुन त अनि आफ्नो बुढीको साइज पनि।
मेहेन्दी रे आमा, यता हेर्नु मेहेन्दी रे।
के त अनि ल्याइदिनु परेन?
रातै ल्याइदिने पुलिस।
अँ।
पोते रे।
सुन्दा 1 लाख 4 5 लाख हुन्छ मेरो। सुन्दा सुन्दा सुन्दा
Thank you, thank you, thank you, thank you,
सुन्दा
thank you. हजुर।
1 लाख
यहीँ ल्याएको कुर्ता नि।
अँ, त्यहाँनिर चाहिँ अनि ठिक छैन।
ल साथीहरू, मैले यहाँ पनि भोइस ओभर गरेँ किनभने यहाँ मैले बोलिरहेको कुराहरू केही पनि सुनेको थिएन कि। म चाहिँ माइत जाने यति एक्साइटेड भएको थिएँ कि, अनि रेडी हुँदा हुँदै के गर्दाखेरि मैले भिडियो पनि लिएको थिइनँ। ठ्याक्कै गाडी चढिसकेपछि चाहिँ भिडियो लिएँ क्या साथीहरू। म यति एक्साइटेड थिएँ, म चाहिँ खुसी खुसी, बिचरा मेरो हस्बेन्ड चाहिँ अलिक दुःखी हुनुहुन्थ्यो, एक हप्ताको लागि जाँदैछ भन्दाखेरि उहाँ चाहिँ दुःखी दुःखी हुनुहुन्थ्यो साथीहरू।
मिठो ओ बजाउनु पनि मिल्दो रहेछ त यो त। खै 40 रुपियाँ कस्तो हुँदो रहेछ ललिपप? साथीहरू, म चाहिँ केबुल कार चढेँ।
ए त्यो उताको
अनि अहिले चाहिँ पानी परिरहेछ, पानी पनि परेछ, घाम पनि लागेछ। के भयो मौसम आज? अब माथि गएपछि शीतल आनन्द हुन्छ। एलिस, तिमीलाई कस्तो लाग्यो एक दिनको बास हाम्रो घरमा?
राम्रो राम्रो
राम्रो मात्रै? तिमीलाई रमाइलो लाग्यो कि लागेन हिजो स्विमिङ गर्दाखेरि?
लाग्यो।
लाग्यो? यो त पानी त कत्रो बढाएर रहेछ नि त यहाँ त, सबै पुरी छ। ऊ त पारी चाहिँ हाम्रो डेटिङ स्पोट र क्या चाहिँ ऊ त पारी। यहाँनिर चाहिँ मलाई पुऱ्याएर फर्किनु हुन्छ रे, होइन त? कस्तो फिल भइरहेछ त नि माइत पुऱ्याउनु जाँदा? रुन मन लाग्यो?
एलिसलाई होस्टेल छोड्नु ला जस्तो फिल भइरहेछ। आमा बाबालाई फिल हुन्छ नि, बच्चा छोड्नु जाँदाखेरि कस्तो फिल हुन्छ, त्यस्तै भइरहेछ।
त्यस्तो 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 होइन कि म एक हप्तामा आइहाल्छु नि, चिन्ता नगर्नु न, यहीँ मनोकामना त हो। न्यास्रो लाग्यो भने आउनु न भन्ने कि साउनी पानी छन्जना, न्यास्रो लाग्यो भने आउनु न भन्ने, त्यस्तो गर्नु हुँदैन।
सब बकवास रहेछ। वास्तवमा साउने पानी छल्ने भनेको मलाई एउटा भाइले भन्दै थियो क्या, सासु बुहारी चाहिँ एउटै कुवाको पानी खानुहुन्न अरे वास्तवमा पनि, हो किन भन त? त्यही हो नि।
हो,
अनि सासु नि छैन, खास जानै पर्थेन।
अनि त्यही भएर त एक हप्ता मात्रै पारेको त नि, नत्र त एक महिना बस्नु पर्थ्यो सासु भएको भए झन्। थाहा छैन।
दिइहाल्छ है।
हो त, सासु भएको भए एक महिना त बस्नु पर्थ्यो नि साँच्ची भनेको। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। उहाँ चाहिँ मेरो मम्मी हो। मम्मी, कस्तो लागेछ? म घर आइपुगेँ।
खुसी लागेको छ।
खुसी लागेको छ रे मेरो मम्मीलाई। अब एक हप्ता बस्ने रे। एक हप्ता, एक हप्ता, एक गतेबाट गर्छ है एक हप्ता है।
5 गतेबाट बनाइ पनि गर्नु न, के भयो त?
ल ल, एक हप्ता 5 गतेबाट एक हप्ता गर्ने रे।
दिदीलाई त हामी कहिलेबाट गनाएन नि।
एक गतेबाटै हो।
मसान्तिबाट, मसान्ति वर्षको दिनबाट खासमा एकतैबाट गर्ने रहेछ नि त।
नजानेर गर्नु नजानेर हो नि।
सुजन चाहिँ मलाई छोडेर अब के अरे उता माथि दिदी घर जाने रे, अनि त्यहाँबाट तल जान्छ भन्नुभयो। ऊ सुजन हौ गयो सुजनजी जाने अब।
The next day.
ल साथीहरू, म चाहिँ मेरो आजको फर्स्ट रोटी हाल्दैछु। ल कस्तो हुन्छ है त साथीहरू, हेर्नुहोला। ल मैले मेरो फर्स्ट रोटी चाहिँ हालेँ। अनि आज चाहिँ हामी तल मामा घर जाने भन्नुभएको छ म र मम्मी। मौसम चाहिँ पानी पऱ्यो भने चाहिँ नजाने भनेको, तर मौसम त्यस्तो पानी चाहिँ परेको छैन, खुल्लै छ। पानी पऱ्यो भने चाहिँ हामी जाँदैन साथीहरू। अलि मजाले पाक्ने गरेर पोल्छु म चाहिँ रोटी, भित्रसम्म आफू खाने हो नि त, आफू खाने रोटी चाहिँ मजाले पाक्ने गरेर पोल्छु। साथीहरू मेरो रोटी चाहिँ यस्तो भयो, टनटडान। अब बाँकी रोटी म यस्तो भिडियो नगरिकन पोल्छु साथीहरू, किनभने म यहाँ एकदम कन्सन्ट्रेट गरेर पोल्छु। ल हस् त, अब स्टे ट्युन। अब मामा घर जाँदाखेरि के कस्तो हुन्छ, आजको दिन के कस्तो हुन्छ, म मामा घर गएपछि तपाईँहरूलाई भिडियो गरेर देखाउने नै छु। मेरो जिन्दगीको सेकेन्ड भ्लग हुन्छ नि, त्यो पनि मेरो मामा घर जाँदाखेरि मैले बनाएको थिएँ क्या। आज अब कतिवटा भ्लग भयो, कतिवटा भ्लग चाहिँ बनाएँ मैले। अब यो कतिवटा भ्लगमा फेरि मामा घर गएको भ्लग बनाउँदैछु साथीहरू, हेर्दै जाने होला कस्तो हुन्छ के कस्तो हुन्छ। ल साथीहरू, मैले चाहिँ सबै रोटी पोलेर भ्याइसकेँ। रोटी चाहिँ गनेको छैन कतिवटा के भयो भनेर। अनि रोटी चाहिँ यस्तो भएको छ, मजाले फुल्लिएको छ, गुदी बसेको छैन, यस्तो भएको छ रोटीहरू चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब हामी चाहिँ मामा घर जाने, पुरै हरियो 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 भएर। अनि गाडी कुरेर, खै गाडी चाहिँ कुन जान्छ थाहा पनि छैन। जस्तो पऱ्यो बा हिँडेर जानुपर्छ भन्ने डर लागिरहेछ, तर हिँडेर जानु नपरोस् भगवान्, गाडी नै पाओस् भन्ने आश छ साथीहरू। यो चाहिँ मेरो हस्बेन्डले किनिदिनु भएको यो। अनि रेडी भएर जाँदैछु साथीहरू। मम्मी चाहिँ दुईचोटि ओहोरदोहोर गरिसक्नुभयो तल र माथि। ल साथीहरू, 1 घन्टा पर्खेपछि बल्ल गाडी मान्छे प्याक भयो। अब जाने हामी, अझै हिँड्ने छैन गाडी।
भएन को आउँछ अझै फेरि?
प्याक भयो बल्ल।
के भएर?
ल मम्मी र म चाहिँ मामा घरतिर लाग्यो। गाडीबाट झर्दाखेरि चाहिँ भिडियो गर्ने हुनै भएन। अनि यता फुपू चाहिँ घरतिर गएको थियो। अनि फुपू चाहिँ घर जाँदाखेरि पनि मोबाइल निकालेर यति एकछिन छुस्सो पसेर आएँ। अब हामी चाहिँ मामा घर जाँदैछौँ, बाटोमा है कोसेली बोकेर। है गाह्रो पो भएको त साथीहरू। अनि मम्मी चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ माइत आएर। मामा घरमा अहिले यो वर्ष त तिनचोटि आएँ मम्मी, सरसर तिनचोटि आएँ।
औँसीमा आयो अनि फेरि अस्ति आयो
फेरि बिहा भएपछि आएँ, अनि अहिले साउने सङ्क्रान्तिमा आउँदैछु साथीहरू मामा घर।
तिजना।
ल यस्तो छ हाम्रो मामा घर चाहिँ, यति राम्रो छ नि हाम्रो मामा घर, रमाइलो शीतल डाँडा गाउँ। हाम्रो मामा घरको नाम चाहिँ डाँडा गाउँ हो। ल रास्ता रास्ता जा रहे हैं हम, रास्ता रास्ता। घरतिर कोही छैन क्या, मामा घरतिर त आधा रात भएको जस्तो हो, सुते जस्तो सबैजना दिउँसोको निन्द्रा मारिरहनु भएको जस्तो छ।
1 बजीतिर त ठ्याक्कै।
हामी चाहिँ गाडी कुर्दा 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 एकदमै अबेला भयो क्या। त्यो पछि त सुरुमा चाहिँ एकजना मात्रै थियो, अनि त्यसपछि ह्या ला मान्छे हुँदैन क्या हो, हिँडेर जानुपर्छ क्या हो भनेर गइरहेको थियो नि। ड्राइभरले एकछिन पर्खिनु न, एक घन्टा जति पर्खिनु भनेर पर्खेँ। पछि त मान्छे यति प्याक भयो कि गाडीभित्र पनि छतमा पनि कोचाकोच गरेर आएको। बिचरा ड्राइभर त डराइराख्नु भएको थियो, नयाँ रहेछ ड्राइभर, जबरजस्ती चढेर आएको क्या मान्छेहरू। अब यस्तै छ। ल यो फुल हेर्नु कस्तो राम्रो। कोई भी नहीं है हमारे मामा घर पे, हमारे मामा घर पे कोई नहीं है। बजाय ल ल मम्मी, पत्तायो पत्तायो। मेरो हात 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 हात। ल हामी चाहिँ मामा घर आइपुगे। यो चाहिँ हाम्रो मामा घर। दुधु बाजु सुतिरहनु भएको रहेछ। बाजु
रोटी बनाउँदै होला।
भ्लग हाम्रो दुधु बजै। यहाँ हाम्रो ठुलो मम्मी, ठुलो मम्मी हेलो भन्नु।
हेलो भन्ने।
हेलो गाइज भन्नु न। यहाँ देखाएछ नि तपाईँलाई, दुधु बाजुले देखे। ए बल्ल देखेँ
भर्खर अझ फोन हान्दा गएको थियो अझ टट।
भर्खरै। ल आउनु बाहिर, गर्मी भयो, गर्मी हे गर्मी।
पानी टोइलेटतिर दुधो लाएर बसे।
ल खानु मम्मी, ल छिटो सुरु गर्नु।
कत्रो विधि हाले क्या
हाम्रो दुधुमाईले पकाएर राखिदिनु भएको लोकल कुखुराको मासु, दाल, अचार, अनि यहाँ के हो भुटन।
झुट
अनि अब खाने ठुलो मम्मी चाहिँ उता बसेर हेर्नु। हाई गाइस, थुक निल्दै दुधु बजै यहाँ हुनुहुन्छ। हजुर
कान्छाहरू
होइन, भिडियो भ्लग बनाउनुला। अब खान्छौँ हामी, यस्तो
बलक बना भने के ए मजा
अब खाने साथीहरू। ल खाएर
दाल पनि के विधि जाने? के विधि जाने? किन जाने हामीले? म त कहिले पनि जान्दिनँ। गनाउँछ नि त। के गनाउने?
बोजूले तपाईँले पकाउनु भयो है?
स्वाद गरे पकाएको मैले।
स्वाद दामी दामी।
खुलाएर त्यहाँ
के
खोला पाएर
ल अब हामी चाहिँ खानाको स्वाद लिन्छौँ है त साथीहरू।
दही
ल यहाँ चाहिँ हाम्रो डाँडागाम मामा घरको ठिटाहरू, जल्दो बल्दो ठिटाहरू आज चाहिँ यिनीहरूले कार्यक्रम आयोजन गरेको छ क्या। के गर्ने रे आज तिमीहरूले? चुड्का नचाउनु रे, साउने सङ्क्रान्ति स्पेसल। ल सबैजना हेलो भन् त ल। कस्तो हेलो हो र, थगेला जस्तै अहिले।
हेलो
मैले अनुहार देखाएँ भने त केटीहरू मेसेज गर्छ कि।
ल ल ल ल ल है, नम्बर चाहिएमा मलाई सम्पर्क गर्नु होला, भाइहरूको नम्बर चाहिएमा। अनि हामी चाहिँ अहिले के ताको, हामी चाहिँ अहिले साग टिप्न जाँदैछौँ। आउनु
कसले साग
माइजू, हाम्रो माइजू चाहिँ रोटी पोलेर आउनु भयो आजको भोजको लागि। छिटो होइन, उ त्यो साग टिप्न जान्दा एकछिन जाने
तिमीहरू जानु लाग्यो कि बस्दैन तिमी? अनि भरे त्यो बस्ने भने त अनि भरे त बस नि त हो, बस।
जाने गाह्रो भए,
जानु परेन, गएर
बुढाखाडालाई कहिले पकाउनु?
ए नानी बस्छ भने
गाह्रो भए।
चिसोहरू लिएर आएछ।
ल गएँ
ल उनीहरू चाहिँ नमान्नु के कोसेली सोसेली बोकेर आएर
भ्यायो तपाईँहरूले?
आमा छोरी एउटा चिसो एउटा रोटी।
नि भरै।
जाने माइजू चुड्का हेर्छ अनि जान्छ एकछिन।
अच्छा बाँध्दा
फुलेर त्यही गरेँ त मलाई आज।
ल हामी चाहिँ अहिले यता बजेर यता साग रोप्नु भएको अरे, अनि त्यहाँ खोले साग टिप्नु जाने साग। अनि बजेर मम्मी चाहिँ अगाडि अगाडि हिँड्नु भयो।
यसलाई जनाइ यसलाई धराउनु त्यहाँ
सनफ्लावर फुल त यी यस्तो भएछ, अस्ति नै देखाएको सनफ्लावर त यस्तो पो भएछ।
ल है ओइ सन्ध्या भलक बसेर तिमीहरू ठिङ्गे मात्रै उठ्छ।
ल ल आजको चुड्कामा नाच्ने
तिमीहरूलाई बसेर नहुने अनि तिमीहरू ठिङ्गे यो गइहाल्छ।
राम्री राम्री नानीहरू। वा कस्तो दामी चम्पा फुल, वा कस्तो राम्रो।
भात पकाएर खुवाउनु जाने ससुरा बुढालाई कहाँ बान्जा फेरि
पेट दुखुल बा। त्यो टमाटर त के हो,
तिनजना छ
कसरी फल्यो हेर्ने यहाँ टमाटर। वाउ नस्पति जस्तै टमाटर।
यहीँबाट जाउँ टाढा छ।
ल यो चाहिँ हाम्रो मामा घरको बाख्रा खोर। ल साथीहरू बोका हेर्ने, साथीहरू बोका, हाम्रो बोका। ए ल यो चाहिँ बाख्रा खोर। ए यति धेरै छ बाख्रा हाम्रो मामा घरमा। यता नि छ अरे।
कोइला अब नदेखेको मैले।
ऊ बाख्रा, ल बाख्रा साथीहरू, बोका हेर्ने बोका।
बोका हेर बोका।
ओ लो हावा त कस्तो डेन्जर चल्यो नि त अहिले त है।
यो नानी पछि गर्छ कसले सघाउने कि
यत्रोमा ओ यत्रो बोरामा खोले साग हाल्ने। एक साग मात्रै टिप्ने, धेरै नटिप्ने है।
गरे।
यो चाहिँ तरकारी करेसा बारी हाम्रो मामा घरको करेला।
एक मैले लगाएको नत्र ठाडो हालेको थिएँ।
हावा चले फेरि भ्याट लाग्ला नि मम्मीलाई।
आइहाल्नु।
ओ करेला होइन साथीहरू, यहाँ कस्तो दामी भएर आमै हातले चिडिक चिडिक चिडाएर लाने नि करेला करेला।
नलिआएर अब
वाउ यस्तो करेसा बारीहरूमा यसरी तरकारी फलेको देख्दा त्यस्तो रमाइलो लाग्छ। आफूले चाहिँ गर्न सक्दैन, जान्दैन, तर यसरी फलेको तरकारीहरू टिप्नु चाहिँ मजा लाग्छ क्या साथीहरू। ल कहाँ रे?
मैले तेरो खुट्टानिर सबका बस्थेँ।
ल यतापट्टि भरत भरत उखाल्ने हो।
होइन छोराले उचित चाहिँ क्या
ए ल है साथीहरू, हामी चाहिँ साग टिप्दैछौँ।
यी यता के के बनाएको थियो यी यहाँ हेर यी भित्रभित्र
खोले साग मिठो हुन्छ नि खोले साग। कसैलाई चाहिँ यसको गन्ध मन पर्दैन होइन त, कसैलाई चाहिँ यसको मन पर्दैन।
यहाँ पकायो भने म एक्लै खाने हो।
मलाई त मनपर्छ, मलाई त सागको आइटमहरू सबै मनपर्छ।
मन नपर्दो रहेछ नि।
म त साग पनि खाइदिन्छु भने चाहिँ खोले साग पनि भन्छ अनि ढापे साग पनि भन्छ क्या।
यसले के मन पर्छ
अब को कोले चिन्नु भयो यो सागलाई कमेन्ट गर्नुहोला।
बिचरा यस्तो पनि टिप्न आइरहेछ टुटुपछि। तनिर त।
हाम्रा दिदी बहिनीहरू आयो हामी जाने बेलामा। ल राम्रोसँग नाच, रमाइलो गर है। हामी त जाने, फेरि गाडी पाउँदैन। Hello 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 गरिदेऊ। खै बोल्दैन त। खै त जेस्मिनले गरेको। ल बाई बाई बाई, राम्रोसँग नाच है। बाई किबिन्छ हो जान्छ।
मामा घरमा बसेर रमाइलो हेर्ने नाच्ने कति रहर थियो साथीहरू। अनि आफ्नो स्वास्थ्यले गर्दाखेरि म त्यहाँ बस्न सकिएन। यहाँ धेरै पछि यसरी कोहरा नचाहेको थिएँ कि, अनि मलाई हेरेर रमाइलो गर्नु एकदम रहर थियो साथी। अनि यो भिडियो कहाँबाट खिच्नुभयो भन्नु होला कि, मैले चाहिँ एलिसालाई भिडियो खिचेँ भनेर लगाएको थिएँ, अनि उसले खिचेर ल्याइदियो कि साथीहरू। हस् त साथीहरू, यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Do not forget to like, comment, share and subscribe. Bye bye साथीहरू।